नमस्कार साथीहरू, आर्थिक वर्ष 2081-82 को प्रथम त्रैमासिक रिपोर्ट धमाधम प्रकाशित भइराखेका छन्। कमर्सियल ब्याङ्कहरू सबैले आफ्नो रिपोर्ट सार्वजनिक गरिसकेका छन्। यो अवस्थामा मैले भिडियो लिएर आएको छु यसको कम्पेरिटिभ एनालिसिसको, अर्थात् यो भिडियोमा हामी कुन इन्डिकेटरमा कुन ब्याङ्क अब्बल छ, लाभांश क्षमता कसको धेरै छ अनि इन्भेस्टर र ट्रेडरको नजरमा कुन कुन ब्याङ्कहरू चाहिँ पर्न सक्लान्, एउटा कमर्सियल ब्याङ्क सेक्टरको कम्प्लिट एनालिसिस फन्डामेन्टल पनि र टेक्निकल पनि लिएर उपस्थित भएको छु। लागौँ आजको विषयवस्तुतिर। अब सिधै यहाँहरूलाई म मेरो एक्सेल फाइलमा लग्न चाहन्छु। यहाँ मैले यो 19वटा कमर्सियल ब्याङ्कको लिस्ट यहाँ छ, सिरियल नम्बर, यो कमर्सियल ब्याङ्कहरूको नाम, अनि आज मैले जुन जुन इन्डिकेटरहरूको आधारमा कमर्सियल ब्याङ्कको अध्ययन गर्न गइराखेको छु, सर्वप्रथम त्यो इन्डिकेटरहरूको अध्ययन गराउँछु। त्यसपछि म तपाईँहरूलाई अनि यसको एउटा एसेन्डिङ डिसेन्डिङ अर्डरहरू देखाउँछु। त्यसपछि विभिन्न क्राइटेरियाहरू सेट गरेर एभरेजभन्दा राम्रो कम्पनीहरू फिल्टर आउट पनि गर्नेछौँ, जसले तपाईँलाई भोलि पोर्टफोलियोमा काटछाँट गर्न पनि, त्यो निर्णय लिन पनि केही सहजता हुनेछ भन्ने मेरो आशा छ। सबभन्दा सुरुमा मैले इन्डिकेटर लिएको छु इपिएस, अर्थात् अर्निङ पर सेयर। यो भनेको चाहिँ सबैभन्दा फन्डामेन्टलको मेजर इन्डिकेटर हो। हामी कुनै पनि कम्पनीको सेयर किनिसकेपछि त्यो कम्पनीको मालिक बन्छौँ र एक किसिमले भन्ने हो भने त्यो कम्पनीको हामीले जुन प्रोफिट किनेको हो क्या, त्यो हिसाबले हामीले कित्ता किने हुन्छौँ। त मैले एक कित्ता किन्दा कति रुपियाँ प्रोफिट मेरो भागमा पर्छ या कति प्रोफिटको लागि मैले कति हाल्ने भन्ने कुरा त हेर्नु पर्ला नि त। त्यही भएर इन्डिकेटरहरू हेर्दा इपिएस सबैभन्दा एक नम्बरमा आउँछ। अब यो भनेको कस्तो हो भन्दा, अब गाई किन्न जाँदा दुध हेरे जस्तो होइन, बिहे गर्न जाँदा केटाकेटी हेरे जस्तो, जग्गा हेर्न जाँदा नक्सा हेरे जस्तो कुरा हो। जो बिना अरू योभन्दा बाहेक जे हेरे पनि पुरा हुँदैन, यो हेरेर धेरै कुराहरू थाहा हुन्छ। किनकि तपाईँले त त्यो प्रोफिट नै किने हो नि त, जे को लागि तपाईँ खरिद गर्दै हुनुहुन्छ त्यही नै हेरेन भने त काम भएन नि। त्यही भएर हामीले इपिएस चाहिँ सबैभन्दा हेर्न पर्ने इन्डिकेटरमा पर्छ। यो जति बढी भयो त्यति राम्रो हुन्छ। अब कतिभन्दा बढी भयो भने राम्रो भन्ने कुराको कुनै त्यस्तो फर्मुला छैन। एउटा कम्पनी जस्तो यहाँ 19वटा कम्पनी छ, 19वटाको एभरेज कति छ त? 18 छ होइन, एभरेज भनेको 18 छ त, मतलब एउटा सामान्य बोर्डर लाइन त प्राप्त हुन्छ हामीलाई कि 18 भन्दा राम्रो छ भने त्यो इन्डस्ट्रीको एभरेजभन्दा राम्रो हुन्छ। लगभग यही नै हो क्राइटेरिया, अरू त्यस्तो केही पनि छैन होइन। अर्को इन्डिकेटर छ बुक भ्यालु छ। यो बुक भ्यालु भनेको चाहिँ यो एउटा ब्यालेन्स सिट इन्डिकेटर हो। यसले चाहिँ यो इपिएसले चाहिँ एक आर्थिक वर्षको चित्र देखाउँछ भने यो बुक भ्यालुले चाहिँ कम्पनी स्थापना कालदेखि अहिलेसम्मको एक कित्ता बराबरको उसले होल्ड गरेको प्रोपर्टी जनाउँछ। बुक भ्यालु कम्पनीको वास्तविक प्राइस पनि भन्न सक्नुहुन्छ, यसलाई अर्को हिसाबले नेटवर्थ पनि भन्छ होइन। जस्तै अहिलेको एलटिपी कति छ, यहाँ एलटिपी भनेको लेटेस्ट ट्रेडिङ प्राइस, यो पनि खास रियल होइन किनभने यो क्राउडले तय गर्छ। क्राउड भनेको रियालिटी भन्दा पनि त्यो इमोसन बेस्ड हुन्छ होइन। अनि अर्को फेस भ्यालु भन्ने हुन्छ, जो कम्पनीको स्थापना कालमा एक कित्ता बराबर उठाएको पैसा, त्यो पनि खास रियल होइन किनभने उसले वर्षौँसम्म बिजनेस गरेर प्रोपर्टी रिजर्भमा राखेर रिटेन अर्निङहरू राखेका हुन्छ होइन। फेस भ्यालुमै त किनबेच हुन सक्दैन नि त कति वर्षौँपछि पनि। त्यही भएर कम्पनीको तिन किसिमको भ्यालु हुन्छ, एउटा फेस भ्यालु जो रियल होइन, अर्को एलटिपी त्यो पनि रियल होइन भने कम्पनीको रिपोर्टले एक कित्ता बराबरको मेरो भाउ यति हो है भनेर तोकिदिएको प्राइस हो क्या यो चाहिँ। तपाईँले बुक भ्यालु र एलटिपीको रेसियो तुलना गरेर, यो र यो तुलना गरेर तपाईँले ए म वास्तविक प्राइसबाट कति टाढा गएर हालिरहेको छु है भन्ने कुराको तपाईँले थाहा पाउनुहुन्छ। त्यही भएर यो पनि हेर्नै पर्ने इन्डिकेटर हो। अब मैले यत्रो भनिसक्दा तपाईँले बुझिहाल्नुभयो होला कि यो बढी भए राम्रो कि घटी भए राम्रो। अभियसली बढी भए राम्रो, तर अलिकति घटी छ भन्दा पनि त्यसलाई नराम्रो रूपमा हेरिँदैन। यसको अब भनौँ न 100 भन्दा कम त हुनै भएन, नर्मल्ली अब 150को हाराहारीमा भयो भने त्यो ठिकै हो, किनभने अब रेगुलर रूपमा राम्रो डिभिडेन्ड बाँडिराखेको छ भने बुक भ्यालु बढ्दैन होइन। अब बुक भ्यालु चाहिँ राम्रो छ, डिभिडेन्ड बाँडेको छैन, पैसा जति थुप्रिया छ रिटेन अर्निङको रूपमा, अब त्यो बेलामा बुक भ्यालु राम्रो भए पनि हामी लगानीकर्ताको उत्तरदायित्वको हिसाबले त त्यो राम्रो भएन होइन। त्यो हिसाबले चाहिँ हामीले बुझ्नु पर्यो है। त्यसमा चाहिँ अब डिभिडेन्ड हिस्ट्रीसँग लिङ्क गरेर पनि तपाईँ हेर्न सक्नुहुन्छ यसलाई। अर्को नन पर्फर्मिङ लोन, ब्याङ्क तथा वित्तीय संस्थाको चाहिँ यो सबैभन्दा हेडेक पनि यही हो। यसले के जनाउँछ भन्दा 100 रुपियाँ कर्जा प्रवाह गर्दा कति रुपियाँको चाहिँ साउ ब्याज उठिराखेको छैन भन्ने। अब नामबाटै स्पष्ट छ नि, पर्फर्मिङ लोन भने चाहिँ पर्फर्म गरिराख्या, अर्थात् त्यसको साउ पनि फिर्ता भइराखेको छ ब्याजसहित होइन। अब नन पर्फर्मिङ लोन भनेको चाहिँ जसले पर्फर्म गरिरहेको छैन, अर्थात् काम गरिरहेको छैन, साउ पनि उठिरहेको छैन, ब्याज पनि उठिरहेको छैन। यो नन पर्फर्मिङ लोन जति लो भयो त्यति राम्रो हुन्छ र हाई भयो भने त्यो चाहिँ नराम्रो हो। त्यसले चाहिँ इपिएस पनि डाउन गर्छ, बुक भ्यालु पनि डाउन गर्छ, आरओई पनि डाउन गर्छ, हरेक रेसियोलाई कमजोर बनाइदिन्छ। किनकि एकतिरबाट जस्तै एडिबिएलको लगभग 5% नन पर्फर्मिङ लोन छ होइन। यसको अर्थ 5 रुपियाँ यो त डिपोजिटरको पैसा हो, 100 रुपियाँ कम टोटल डिपोजिट उठाएको छ, के अरे कर्जा प्रवाह गरेको छ होइन। त 95 रुपियाँ चाहिँ साउ पनि फिर्ता भइरहेछ, ब्याज पनि फिर्ता भइरहेछ, तर 5 रुपियाँको साउ पनि फिर्ता भएको छैन, ब्याज पनि फिर्ता भएको छैन। तर डिपोजिटरलाई त दिनुपर्छ नि त। त्यही भएर अब त्यो डिपोजिटरलाई नाफाको रकम छुट्याउनुपर्छ एक एउटा, अर्को आम्दानीको स्रोत त घट्यो नि त। त्यो अहिले यहाँ मैले 100 रुपियाँको इक्जाम्पल दिएर पो 5 रुपियाँ भने त खर्बौँमा लोन हुन्छ त, यहाँ त अर्बौँमा चाहिँ अर्बौँको ब्याज त्यो डिपोजिट पनि फिर्ता गर्नुपर्छ, अर्बौँको ब्याज पनि घुम्छ। त्यो हिसाबले नन पर्फर्मिङ लोन चाहिँ एकदम यो फेरि केवल नाफासँग रिलेटेड कुरा मात्रै होइन, कुनै पनि ब्याङ्कको सुशासन, त्यो म्यानेजमेन्टले कतिको फेयर तरिकाले काम गरेको छ भन्ने कुराको इन्डिकेटर पनि हो। ब्याङ्कहरूमा प्राय नन पर्फर्मिङ लोन कमसल खालको धितो राख्दाखेरि बढिदिन्छ। कमसल खालको धितो कसरी हुन्छ भन्दा ब्याङ्कहरूकै त्यो खराब म्यानेजमेन्टले होइन, अब त्यहाँ प्रलोभनमा परेर उनीहरूले अथवा कुनै आलाकाँचो निर्णय गरेर यो नन पर्फर्मिङ लोन बढ्ने हो है। अब देशको अवस्थाहरू यताउताले गर्दा भन्ने कुरा त्यो छुट्टै भइहाल्छ होइन। अर्को रिटर्न अन इक्विटी भन्ने इन्डिकेटर छ। यो रिटर्न अन इक्विटी भनेको चाहिँ पेड अप क्यापिटल भनेको चाहिँ हामी लगानीकर्ताले तिरेको पैसा, जस्तै डाइरेक्ट ब्याङ्कबाट काटेको या भनौँ इन्डाइरेक्टली बोनस सेयर जस्तो गरी तिरेको पनि त्यस्तोलाई चाहिँ पेड अप भन्छ होइन। अब जस्तै उदाहरणको लागि हामीले आइपिओ भर्छौँ, राइट सेयर भर्छौँ, बोनस सेयर खान्छौँ, त्यो चाहिँ पेड अप क्यापिटल भयो। तर कम्पनीले नाफा गरेर विदाउट रिजन के बोनस सेयर पनि नदिकन कम्पनीले नै नाफा पनि गरेर राखेको हुन्छ नि त। अब रिजर्भ राखेको हुन्छ, रिटेन अर्निङको रूपमा पैसा राखेको हुन्छ, त्यो हामी लगानीकर्ताकै पैसा हो, तर कम्पनीले किताबमा कन्भर्ट गरे हुँदैन कि। किताबमा कन्भर्ट गर्न त कि राइट दिनु पऱ्यो कि बोनस दिनु पऱ्यो होइन, कि आइपिओ इस्यु गर्नु पऱ्यो होइन। कमाएर राखेको छ बोनस सेयर वितरण नगरी त त्यो किताबमा कन्भर्ट हुँदैन नि त। तर के किताबमा कन्भर्ट गरेन भन्दैमा त्यो हाम्रो पैसा होइन त, त्यो पनि त हाम्रै पैसा हो। हो, पेड अप क्यापिटलमा त्यो रिटेन अर्निङ रिजर्भलाई पनि इन्क्लुड गरेर चाहिँ राखेको हुन्छ, त्यो चाहिँ इक्विटी भन्छ त्यसलाई। इक्विटी भनेको हामी लगानीकर्ताको पैसा हो, तर त्यो कति प्रोफिटमा इक्विटी छ त, कति प्रोफिट भयो, कति इक्विटीको प्रयोग गरेर भन्ने कुरा हो। यो चाहिँ नितान्त ब्याङ्कको म्यानेजमेन्टको इफिसियन्सी देखाउने इन्डिकेटर हो कि। इपिएसले जे कुरा बोल्दैन त्यो आरओईले बोल्छ कि, यसले इफिसियन्सी बोल्छ। यो एडिबिएल 2% भन्नुको अर्थ के त, मतलब यसको 100 रुपियाँ तपाईँले एडिबिएललाई दिनुभयो भने एडिबिएलको क्षमता 102 बनाउने छ भन्ने अर्थ लाग्छ है। पेड अप क्यापिटलको बारेमा भनिहालेँ। अर्को छ पिई रेसियो। अघि नै मैले स्टार्टिङमा पनि भने, कुनै पनि कम्पनीको सेयर किन्नु भनेको के किन्नु हो? त्यो कम्पनीको प्रोफिट किन्नु हो नि। तपाईँलाई नबिल ब्याङ्कको सेयर किने भन्दैमा त्यो नबिल ब्याङ्कको घर जग्गा अनि नबिल ब्याङ्कको नाममा रहेको प्रोपर्टी तपाईँको घरमा आउने होइन नि, होइन, त्यो फरक तरिकाले आउने हो। त्यसमा तपाईँले त्यो नबिल ब्याङ्कको प्रोफिट किने हो, अर्थात् इपिएस किने हो नि तपाईँले त। तर एक इपिएसको लागि तपाईँलाई म एउटा कुरा भनौँ, जस्तै यहाँ एडिबिएलको छ सुरुमा 4 रुपियाँ छ एक वर्षमा एक किताको कमाइ, तर हामीले 361 तिरिरहेछौँ। त मतलब यसो भन्न सकियो नि कि हामीले 361 तिरेर 4 रुपियाँ किनेको, त्यो भन्न सजिलै मिल्छ होइन। अब त्यति भइसकेपछि त 1 रुपियाँको लागि कति हालेको त भन्ने त हुन्छ नि त। हो, त्यो कुरा चाहिँ पी रेसियोले बताउँछ, अर्थात् प्राइस टु अर्निङ रेसियो, यसको पुरा रूप है। प्राइस टु अर्निङ रेसियोले चाहिँ अब खासमा अब ग्लोबल प्रिन्सिपल बेन्जामिन ग्रामले भनेअनुसार 15 छ, मतलब तपाईँले 1 रुपियाँ कमाउन 15 भन्दा ज्यादा त हाल्नै मिल्दैन। त्यो हिसाबले हामी यहाँ 15लाई फोकस गर्छौँ है। अनि अर्को छ पिबी रेसियो, यो वास्तविक प्राइसको कति गुणा बढी हालिरहेछौँ। वास्तविक प्राइस भनेको यही हो, बुक भ्यालु, एलटिपी भनेको बजारमा चलेको मूल्य, यसको र यसको रेसियो चाहिँ यसमा देखाउँछ है। मोटामोटी फन्डामेन्टल इन्डिकेटरहरू यिनै हुन्। अनि अर्को डिस्काउन्ट फ्रम ग्राम नम्बर भन्ने छ। त्योभन्दा अगाडि म यो एउटा टेक्निकल इन्डिकेटर 3M बेटा भन्ने छ। यो भनेको चाहिँ अब स्टकको एउटा सिस्टमेटिक रिस्कलाई जनाउने एउटा शब्द चाहिँ बेटा हो। यसमा हाई रिस्क हाई गेनको प्रोभाबिलिटी हुन्छ। यो बेटाको अब इन्टरप्रिटेसन एकभन्दा एबोभ, एकभन्दा माथि र एकभन्दा तलको हिसाबले हुन्छ। जस्तै नेप्सेको भ्यालु सधैँ 1 हुन्छ, त्यो एउटा बेन्चमार्क इन्डेक्स भयो। पछिल्लो 3 महिनाको रेकर्ड अनुसार यदि नेप्से 1ले तलमाथि गरिराखेको छ भने एडिबिएल भन्ने कम्पनी 0.9ले तलमाथि गरिराखेको छ। तर यो अर्को एउटा कुन कम्पनी रहेछ जो धेरै नै तलमाथि गरिराखेको रहेछ, 1.4, अर्थात् प्रभु ब्याङ्क चाहिँ अलि बढी ज्यादा तलमाथि गरिराखेको रहेछ। यसको अर्थ के हुन्छ त ट्रेडिङ अपर्च्युनिटी प्रभुमा ज्यादा छ, तर रिस्क पनि ज्यादा छ होइन। त्यही भएर सर्ट टर्म ट्रेडरले प्राय यदि ठ्याक्क घटेर बढ्न लागेको बेलामा इन्ट्री गर्ने ब्रेकआउट ट्रेडिङ स्ट्राटेजी, बढेर ठ्याक्क घट्नतिर ब्रेकआउट भएपछि सेल गर्ने टाइपको गऱ्यो भने ट्रेडिङ अपर्च्युनिटी हाई बेटामा ज्यादा हुन्छ, सर्ट टर्म हाई बेटामा राम्रो हुन्छ। तर होल्डिङ गर्न चाहिँ अल्फा भ्यालु लो बेटा नै राम्रो हुन्छ है। अर्को चाहिँ डिभिडेन्ड यिल्ड भन्ने छ। डिभिडेन्ड यिल्ड भनेको चाहिँ जस्तै हामीले कुनै पनि कम्पनीले 10% लाभांश दियो भन्छौँ नि, तर त्यो कम्पनीले 100 रुपियाँको आधारमा 10 रुपियाँ भने हो कि, अर्थात् तपाईँले 100 लगानी गर्नुभएको छ भने 10 रुपियाँ तपाईँले पाउनुहुन्छ भने हो। जस्तै एडिबिएलको अहिले 361 छ, उसँग यो 261को कुनै मतलबै छैन उसलाई। तपाईँसँग एडिबिएलले एक किता बराबर 100 रुपियाँ लग्यो भने 361 त एडिबिएलले माग्या होइन, त्यो त हामीले बजारमा बार्गेनिङ गरेर तय गरेको मूल्य हो नि त। त्यही भएर यो भनेको चाहिँ सेकेन्डरी मार्केटमा लागतको हिसाबले चाहिँ कति हो त भन्ने कुरा हो है। अब यसमा अहिले डाटा अभाइलेबल नभएर पछिल्लो वर्ष घोषणा नगरेर यो जिरो आएको हो, घोषणा गर्नेहरूको छ। सिटिजन्स ब्याङ्क इन्टरनेसनलको 1.71 कसरी आयो भन्दा उसले दिएको dividend divided by LTP into 100 गरेर आएको हो। यो जति बढी भयो त्यति राम्रो हुन्छ है। कमसेकम एफडीलाई बिट गर्ने त यहाँ देखिन पर्छ होइन। अब क्यापिटल गेनकै भर पर्नु पर्यो भन्ने तपाईँले बुझ्नु पर्यो कि। जस्तै हामीले डिभिडेन्ड यिल्डमा सबैभन्दा धेरै राम्रो भनेको चाहिँ एमबिएलको 5 देखिरहेछौँ, सरी अर्को एनआइसी एसियाको 6 देखिराखेका छौँ होइन। अब यो पनि फेरि एनआइसी एसियाको चाहिँ 3 वर्षदेखिको रोकिएको हो होइन, अनि एमबिएलको पनि रोकिएर एकमुष्ट आएको हो। तैपनि 5-6 भयो डिभिडेन्ड यिल्ड भनेको त फार बेटर हो क्या, फेरि धेरै नै राम्रो हो। नर्मल्ली नेप्सेको एभरेज डिभिडेन्ड यिल्ड नै थोरै छ। नेप्सेको एभरेज डिभिडेन्ड यिल्ड हेर्नुहोस् त एकचोटि, एकदमै थोरै छ, कमजोरै छ भनौँ न है। नेप्सेको डिभिडेन्ड यिल्ड त नेप्सेको डिभिडेन्ड यिल्ड 1.78 छ, त्यही भएर कमर्सियल ब्याङ्कको एभरेज नै अब राम्रो छ भनौँ न। अब कुनैको अब आउँदैन होइन, त्यस्तै हो। ल अब ग्राम नम्बर भनेको चाहिँ बेन्जामिन ग्रामले एउटा सूत्र दिनुभएको छ, 22.5 इन्टु पिइपिएस इन्टु के त बुक भ्यालु, त्यसको स्क्वायर रुट गऱ्यो भने चाहिँ के आउँछ, ग्राम नम्बर आउँछ, जसले कुन कम्पनीलाई कति हाल्ने भन्ने कुराको चाहिँ तय हुन्छ है। मैले ग्राम नम्बर सम्बन्धी ग्राम नम्बर राम्ररी नेपाल सर्च गर्नुभयो भने छुट्टै भिडियोजहरू पनि आउँछ होइन। त्यो यो अब यो अहिलेको मैले यहाँ दिएको डाटा चाहिँ बेन्जामिन ग्रामले भनेअनुसार हामी बेन्जामिन ग्रामको थ्योरी अनुसार हामी सस्तोमा पाइरहेछौँ कि महँगोमा परिरहेछ भन्ने कुराको जवाब हो। जस्तै स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क बेन्जामिन ग्रामले भनेभन्दा 62%ले महँगो छ, तर कृषि विकास ब्याङ्क बेन्जामिन ग्रामले भनेअनुसार भन्दा पनि 13%ले चाहिँ के छ त सस्तो छ। त्यो भएर यहाँ माइनसमा आएको भ्यालुहरूलाई चाहिँ तपाईँले टार्गेट चाहिँ गर्न सक्नुहुन्छ है। अर्को वान मन्थ रिटर्न भन्ने छ। वान मन्थ रिटर्न भनेको पछिल्लो एक महिनामा कसको पर्फर्मेन्स राम्रो छ भन्ने कुरा हो। यसले चाहिँ तपाईँलाई यहाँ वान मन्थ रिटर्नमा राम्रो टपमा आएको जति सर्ट टर्मलाई राम्रो हुन्छ भने अलिकति कुरेर होल्ड गर्नुभयो भने चाहिँ एक महिनामा नबढेको कसैलाई नबढेको किन्ने इन्ट्रेस्ट हुन्छ भने कसैलाई बढ्दै गरेको किन्ने इन्ट्रेस्ट हुन्छ। फेरि नबढेको किन्दा कतिखेर बढ्छ त्यो ठेगान हुँदैन, सर्ट टर्ममा लस पनि हुनसक्छ। अनि बढ्दा बढ्दैको किन्यो भने सर्ट टर्ममा फेरि गेनको प्रोभाबिलिटी हुन्छ। त्यो हिसाबले चाहिँ यो वान मन्थ रिटर्नलाई पनि मैले यहाँ ल्याएको छु। अनि एक्सपेक्टेड डिपिएस भनेको चाहिँ अब आगामी आर्थिक वर्ष है, अहिले घोषणा भइराखेको होइन नि, फेरि आगामी आर्थिक वर्षमा कुन कम्पनीले राम्रो लाभांश दिन सक्छ भन्ने कुरा हो। यो चाहिँ खास थर्ड क्वार्टरदेखि मात्रै हेर्नुपर्छ, अहिले नै धेरै हामीले यो नोसन बनाउनु हुँदैन है। ल यति मैले अलिकति लामो गरी भने मैले एक्सप्लानेसन होइन, किन भने भन्दा म अब भोलि डेभलपमेन्ट ब्याङ्कको पनि भिडियो बनाउँछु, फाइनेन्सको पनि बनाउँछु होइन, माइक्रो फाइनेन्सको पनि बनाउँछु, तर तिनीहरूकोमा म यो सबै एक्सप्लेन गर्दिनँ कि, किनकि अहिले गरिसकेँ। यो हिसाबले अब म चाहिँ सर्ट आउट गर्नतिर लाग्छु है त। मैले इपिएसबाटै सुरु गरेँ, फिल्टर लगाउँछु, फिल्टर लगाएँ, सबैमा लागिसक्यो। इपिएसको आधारमा सबैभन्दा राम्रो कमर्सियल ब्याङ्क अहिलेको हिसाबले स्ट्यान्डर्ड चार्टर्ड हो, जसको इपिएस हेर्नुहुन्छ भने 36, त्यसपछि इबिएल, त्यसपछि एसबिआई, त्यसपछि नबिल, त्यसपछि पिसिबिएल, एनएमबी, प्रभु, यिनीहरू चाहिँ के भयो त टप इपिएस आएको कम्पनीहरूमा चाहिँ पर्छ है। अब कमजोर इपिएस भएको कम्पनीहरू हेर्नुहुन्छ भने चाहिँ एनआइसी एसिया 2.96 मात्रै इपिएस छ, एडिबिएल 4.04, सिजेडबिआइएल 5, यी चाहिँ थोरै इपिएस भएका कम्पनी भए। अब राम्रो बुक भ्यालु भएको कम्पनी चाहिँ नेपाल ब्याङ्क हो, 264 एक किता बराबरको भ्यालु। अनि नबिल ब्याङ्क 229, स्ट्यान्डर्ड चार्टर्ड 227, इबिएल, एनआइसी एसिया, एसबिएल पनि राम्रो बुक भ्यालु भएको कम्पनीमा पर्छ भने कमजोर बुक भ्यालु भएको कम्पनीमा चाहिँ केबिएल 146 मात्रै छ, एमबिएल, सिजेडबिआइएल, सानिमा, प्रभु हो, यिनीहरू चाहिँ अब कमजोर इपिएस के अरे बुक भ्यालु भएको कम्पनी भयो है। अब नन पर्फर्मिङ लोनको आधारमा 5%भन्दा बढी भएको एनआइएमबी छ, लक्ष्मी सनराइज छ र सिजेडबिआइएल छ। यिनीहरूको एनपिएल अलिकति चुलिँदो छ र यो त्यति राम्रो हेल्दी कन्डिसन चाहिँ होइन। अनि अब 4%भन्दा ज्यादा भएको पनि त्यो त्यति राम्रो होइन, 2%भन्दा बिलो भएको मात्रै राम्रो मान्ने हो भने केवल स्ट्यान्डर्ड चार्टर्ड, एसबिआई र इबिएल मात्रै राम्रोको क्याटेगोरीमा पर्छ, नत्र यिनीहरू चाहिँ बढ्न यो बढेको देखिन्छ है। एभरेज नै अब 5 छ। रिटर्न अन इक्विटीको आधारमा हेर्ने हो भने सबैभन्दा इफिसियन्ट कम्पनी स्ट्यान्डर्ड चार्टर्ड, अनि एसबिआई, पिसिबिएल, इबिएल, एनएमबी, नबिल, यिनीहरू चाहिँ एकदम इफिसियन्ट कम्पनी। पैसाले पैसा जेनेरेट गर्न यिनीहरूमा चाहिँ अलिकति कला देखियो भने एनआइसी एसिया खस्केको छ धेरै, 1.45 मात्रै, सिजेडबिआइएल, एडिबिएल, एलएसएल यिनीहरू चाहिँ तल्लो लेभलमै पर्छ। चुक्ता पुँजीको आधारमा कुन ठुलो कम्पनी भन्दा ग्लोबल आइएमई हो, एनआइएमबी हो, नबिल हो, केबिएल हो, प्रभु हो। अनि लो क्यापबाट हेर्ने हो भने चाहिँ स्ट्यान्डर्ड चार्टर्ड हो, एसबिआई हो, एमबिएल हो र इबिएल हो। अब पेड अप क्यापिटल भनेको राम्रो र नराम्रोसँग सम्बन्धित छैन, तर ठुलो कम्पनी र सानो कम्पनीसँग सम्बन्धित छ। अभियसली अब यदि तपाईँ सस्टेनेबल ग्रोथ चाहनुहुन्छ भने ठुलो कम्पनी भनेको ठुलै हुन्छ होइन। अब साना साना सङ्कटले केही फरक पर्दैन। त्यसरी चाहिँ लङ टर्म ठुलो कम्पनीमा पनि लगानीकर्ता जाने गर्छन् भने सर्ट टर्म अपरेटरहरूले चलाउन सक्ने भनेको चाहिँ फेरि लो क्याप कम्पनी हो। त्यही भएर ट्रेडरले चाहिँ लो क्याप हेर्छन्। अब पी रेसियोको आधारमा सबैभन्दा राम्रो कम्पनी चाहिँ एडिबिएल हो, मात्र 11 छ, 12 प्रभु छ, एसबिएल 14 छ। हाम्रो बेन्जामिन ग्रामले भने भन्दा पनि सस्तोमा पनि अहिले पनि एडिबिएल, प्रभु, एसबिएल, पिसिबिएल र ग्लोबल आइएमई चाहिँ एकदम खरिद गर्न योग्य देखिन्छन् भने यी मिडिल रेन्जको पनि 15 भएको, 16 भएको पनि खरिद गर्न योग्य नै हुन्छन् प्राय। तर अब 18, 19, 20 यिनीहरू चाहिँ अब माथिको भयो। एनआइसी एसिया, सिजेडबिआइएल, एमबिएल, एसबिआई चाहिँ अब अलिक कमजोर खालको भयो पीमा है। अब वास्तविक प्राइसको तलमाथिको हिसाबले हेर्ने हो भने पिबी रेसियो 3 भएको भनेको एससिबी हो, जुन सबसे महँगो हो। यहाँ हेर्न सक्नुहुन्छ, नेपाल ब्याङ्क करिब करिब बुक भ्यालुकै रेटमा छ। एन्ड यहाँ 1.5 भन्दा तल छ भने बेन्जामिन ग्रामले पनि त्यसलाई ओके भन्नुहुन्छ कि यदि 100 बुक भ्यालु छ भने 150भन्दा बढी नतिर्नुहोस्, अर्थात् 1.5 चाहिँ पिबी रेसियो हुनुपर्छ भन्नुहुन्छ। त्यो हिसाबले नेपाल ब्याङ्क, एनआइएमबी, एलएसएल, एचबिएल, ग्लोबल आइएमई, प्रभु भन्ने चाहिँ हेर्नु पर्यो। अब एलटिपीको आधारमा सबैभन्दा महँगो 692 स्ट्यान्डर्ड चार्टर्ड, एभरेस्ट ब्याङ्क 601, नबिल 591। तर सबैभन्दा सस्तो 229 केबिएल, सिजेडबिआइएल 234 अनि एनआइएमबी 236 र प्रभु चाहिँ कति 240। यो चाहिँ सस्तो ब्याङ्कहरू भयो है। अब बेटाको आधारमा अघि नै हेरिहाल्यौँ, प्रभु, एनआइएमबी, एचबिएल ट्रेडरको नजरबाट केही फ्लक्चुएटिङ स्टकहरू हुन् अनि अलिकति कम फ्लक्चुएटिङ चाहिँ स्ट्यान्डर्ड चार्टर्ड, एभरेस्ट, नबिल यिनीहरू हुन्। डिभिडेन्ड यिल्डको आधारमा राम्रो त 6% एनआइसी एसिया, एमबिएल, एलएसएल, यो अब विगतको रेकर्ड हो। अब बेन्जामिन ग्रामले भने भन्दा अब इपिएस पनि हेऱ्यौँ, बुक भ्यालु पनि हेऱ्यौँ होइन, यी दुइटैलाई कम्बाइन गरेर हेर्दा माइनसमा भएको कम्पनी चाहिँ टार्गेटमा राख्नै पर्ने कम्पनी हो कि एडिबिएल, प्रभु, एनआइएमबी अनि ग्लोबल आइएमई, नेपाल ब्याङ्क है। 1 मन्थ रिटर्नको आधारमा सबैभन्दा राम्रो चाहिँ एसबिआई, एनबिएल र केबिएल अनि सबैभन्दा अब खराब प्रदर्शन गरेको चाहिँ इबिएल, सानिमा, स्ट्यान्डर्ड चार्टर्ड, एनआइसी एसिया। अब लाभांशको आश गर्नुहुन्छ भने तपाईँले स्ट्यान्डर्ड चार्टर्ड, एडिबिएल, नबिल, एसबिआई र पिसिबिएललाई टार्गेट गरिराख्नु पर्यो। अनि माइनसमा भएकोलाई पनि ख्याल गरिराख्नु पर्यो। एचबिएल, एनआइसी एसिया, केबिएल, एनआइएमबीको चाहिँ लाभांशको चान्सेस छैन भने यता प्रभुको पनि छैन, अरू कमजोर लाभांश छ यो के को सिजेडबिआइएलको 4 मात्रै, एसबिएलको 1.88 मात्रै है। मोटामोटी हामीले सबै इन्फर्मेसन हेऱ्यौँ, एकदम डिटेलमा हेऱ्यौँ, परिभाषा पनि हेऱ्यौँ, सर्ट आउट पनि गरेर हेऱ्यौँ। अब पोर्टफोलियोमा चाहिँ अब एभरेजमा राम्रो कम्पनी कताबाट आयो त? केही त्यस्तो धेरै कम्प्लेक्स सूत्र लगाउनु पर्दैन। बेन्जामिन ग्रामको यसमा चाहिँ धेरै कुरा डिस्काउन्टेड भइसकेको हुन्छ होइन, किनकि यसमा इपिएस पनि आउँछ, बुक भ्यालु पनि आउँछ। त्यही भएर यो हेर्नुभन्दा सिधा यो हेर्दा पनि भइहाल्यो। अहिलेको हिसाबले माइनसमा भएकोलाई मात्रै टार्गेट गर्ने हो भने लगभग लगभग एडिबिएल, प्रभु, एनआइएमबी र ग्लोबल आइएमई चाहिँ तपाईँले टार्गेटमा गर्न सक्नुहुन्छ होइन, भ्यालु इन्भेस्टिङको प्रिन्सिपलबाट। अनि अर्को चाहिँ कमर्सियल ब्याङ्कमा पोर्टफोलियोमा राख्दा दुईवटा राख्नुपर्छ मेरो विचारमा, एउटा महँगो मध्ये एउटा, जस्तै यही डिस्काउन्ट फ्रम ग्राम नम्बरबाटै पनि अथवा भनौँ एलटिपीको आधारमा पनि हामीले महँगो छानौँ न होइन। यो लगभग 600 भन्दा माथि या 600को हाराहारीमा भएको, अहिले त एसबिआई पनि अगाडि आएछ होइन। स्ट्यान्डर्ड चार्टर्ड, एभरेस्ट, नबिल र एनआइसी एसिया मध्ये एउटा राख्नुपर्छ भन्थेँ म, त्यो एनआइसी एसियाको ठाउँ चाहिँ अहिले एसबिआईले खाएको छ। यो चारवटा मध्ये एउटा राख्नुपर्छ जस्तो लाग्छ होइन, महँगो मध्ये, किनकि यसमा झट्ट हेर्दा पी महँगो हुन्छ, बुक भ्यालु पनि महँगो हुन्छ, तर ग्रोथ यिनीहरूमा हुन्छ क्या, किनकि ग्रोथ भएरै यिनीहरू महँगो भएको हो नि त। त त्यो रेसमा तपाईँ पनि सामेल हुन सक्नुहुन्छ। फेरि यो अब यिनीहरूमा स्ट्यान्डर्ड चार्टर पनि किन्ने, एभरेस्ट पनि किन्ने, त्यो गर्नु हुँदैन। त्यो दुईवटा राख्ने, टप लेभलबाट एउटा राख्ने, बटमबाट एउटा राख्ने, यति भए पुग्यो। बटमबाट राख्न सक्नुहुन्छ है। मोटामोटी टार्गेट गर्नुपर्ने यी नै हो होइन। अब पी रेसियोको आधारमा हेर्नुहुन्छ भने पनि एभरेजमा पी छ 19को हाराहारीमा, 19भन्दा बढी भएकोलाई कम भएकोलाई राम्रो मान्दाखेरि लगभग यिनै कम्पनी लिस्टमा आउँछन्। भ्यालु इन्भेस्टिङ अनुसार तपाईँले बुझिहाल्नुभयो होइन। अब एउटा कमर्सियल ब्याङ्कको टेक्निकल एनालिसिस पनि हेरौँ होइन। अहिले झरिराखेको छ, एउटा टेक्निकलमा चाहिँ यो लोवर हाई पनि बनेको छ होइन। यसरी यो दुईटालाई टच गराउने हो भने, अनि यताबाट फेरि सिमेट्रिकल प्याटर्न पनि बनेको छ। फेरि यता हेर्नुहोस् है, यस्तो प्याटर्न पनि बनेको छ फेरि। अब यो दुईटाको बिचमा तल्लो लेभलमा ट्याक्क टच भएको छ। अब यहाँबाट बढेर यहाँ डब्लु आकार राम्रो फर्मेसन भएर यो ब्रेकआउट भयो भने यो जस्तो ब्युटिफुल इन्ट्री चिज कहीँ पनि हुँदैन, यो धेरै नै राम्रो हुन्छ। तर फेरि यसलाई ब्रेक गरेर तल गयो भने यो लोवर हाईको सहायताले बजार तल पनि जान सक्छ। त्यही भएर हामीले कतातिर ब्रेकआउट हुन्छ त, यता ब्रेकआउट हुन्छ कि यता ब्रेकआउट हुन्छ भन्ने कुरा चनाखो हुने, डिसिजन लिन टाइम नलगाउने, यो दुईटा लाइन जता क्रस गर्छ त्यतैको टार्गेट गरेर चाहिँ हामी ट्रेड गर्न सक्छौँ सर्ट टर्मको लागि है। सर्ट टर्मको लागि हाम्रो टेक्निकलले चाहिँ लगभग त्यही नै भन्छ। अब हामीले आरएसआई यदि हेर्नुहुन्छ भने अहिले आरएसआई 50भन्दा बिलो छ। एमएसिडी यदि हेर्नुहुन्छ भने चाहिँ अब सेल सिग्नलको तयारी छ। बोलिङ्गर ब्यान्ड हेर्नुहुन्छ भने अहिले झरिराखेको छ, मिडल ब्यान्डमा सपोर्ट लिन खोज्दैछ। अब यो कुरा भइसकेपछि सर्ट टाइम फ्रेममा चाहिँ केही नेगेटिभ सेन्टिमेन्ट हामी कमर्सियल ब्याङ्कमा देख्न सक्छौँ होइन। अब फेरि 1 मन्थ टाइम फ्रेममा चाहिँ के छ त भन्दा भर्खरै कमर्सियल ब्याङ्कमा बुलिस सुरु भएको हो। यो हिसाबले चाहिँ अहिले हुने गिरावटहरू त्यो बुलमा छुटेकाहरूको लागि ठुलो खरिद अवसर हुनेछ र यो खरिद अवसर बार बार आउने खरिद अवसर पनि होइन होइन। यसले चाहिँ एउटा धेरै लामो कालखण्डपछि यस्तो अवसरहरू दिइराखेका हुन्छ। अब त त्यो अवसर दिया पनि के भन्नु र, त्यो भनेको तपाईँको कहिले 2024को जुन महिनाको कुरो होइन। अब अहिले त त्यो इन्ट्री पनि लेट भयो भनौँ न। अब ज्यादा झऱ्यो भने तपाईँको लागि अब मौका भयो। म त गिरावटलाई त्यहीसँग डिल गर्नु भन्छु होइन। मन्थली हेर्दाखेरि त्यही नै देखिन्छ। अरू बजारको माहौल लगभग ठिकै छ होइन। अब कमर्सियल ब्याङ्क भनेको कमसेकम अब अहिले त अब लाभांश नदिने पनि धेरै छन् होइन, तर लाभांश दिन्छ, नहुनु भन्दा केही न केही भएको राम्रो होइन। बियर मार्केटमा पनि केही न केही डिभिडेन्डले राहत दिन्छ, साइडवेजमा दियो होइन, डिभिडेन्ड दिन्छ रे भन्ने बित्तिकै अलिकति प्राइसमा पनि हलचल हुन्छ, क्यापिटल गेनको नि सम्भावना हुन्छ। तसर्थ पोर्टफोलियोमा एउटा कमर्सियल ब्याङ्कको हिस्सा चाहिँ लगभग 20देखि 30%को भन्दा नबढ्ने गरी मैले अघि नै भनेको त्यो जुन टप लेभल र बटम लेभलबाट लिने। अनि त्यसपछि अब अझ कमर्सियल ब्याङ्क त खास मन्थली बेसिसमा एसआइपी गर्ने खालको सेक्टर पनि हो होइन। त्यो भएको हुनाले कुनै एउटा ब्याङ्कमा चाहिँ एउटा ब्याङ्क र एउटा इन्सुरेन्समा गर्ने भन्ने मेरो चाहिँ प्रिन्सिपल छ। अनि त्यो गर्दाखेरि ब्याङ्कको गर्दाखेरि चाहिँ एसआइपी अर्थात् हरेक महिना कुनै पनि एउटा पर्टिकुलर तारिकमा समान अमाउन्टको पैसा किनेर त्यसलाई ग्रो हुन दिने, त्यसले तपाईँलाई कालान्तरमा चाहिँ राम्रो गर्छ है। ल, मोटामोटी कुराहरू यही हो होइन। अब हामीले भन्नुपर्ने कुराहरू भन्यौँ। मैले यो डाटा फेरि मैले कति पेड छन् यहाँ, कति फ्री छन्, तपाईँ फ्री डाटाको पनि एक्सेस लिन सक्नुहुन्छ chukul.comबाट। अनि नेप्से अल्फाबारमा पनि धेरै डाटा फ्री नै छ, कति अब पैसा तिर्नुपर्छ त्यो तपाईँको आवश्यकता अनुसार गर्नुहोला। हस् त, आजको लागि यो भिडियो यति नै। अलिकति लामो भयो, किनभने अब एजुकेसनल भिडियो हो, लामो हुन्छ। सिक्नु होला, बुझ्नु होला र हामी जसरी पनि सिस्टमेटिक इन्भेस्टमेन्ट प्लानमा त जानै पर्छ। एसआइपी त्यो तपाईँले बजारमा अरूको थ्रुबाट गर्नुहोस् कि आफ्नो थ्रु आफ्नै तरिकाले गृह कार्य गर्नुहोस्, त्यो आफ्नो कुरा हो। तर पहिलाको जस्तो जहाँ मन लाग्छ त्यहीँ किन्ने, बुल र बियरको केही ख्याल नगर्ने, हामी कहाँ छौँ भन्ने कुरा पत्ता नलगाउने, होइन, अरूको भरमा लगानी गर्ने, त्यो तरिकाले सेयर बजारमा आउनुभन्दा चाहिँ बरु एफडी गरेको राम्रो हो। सेयर बजारमा धेरै दुःखले कमाएको पैसा लगाएको हुन्छ। कृपया अध्ययन, अनुसन्धान, मेहनतमा पनि अलिकति चाहिँ फोकस गर्नुहोला, मेरो यही अनुरोध छ। अर्को भिडियोमा फेरि भेट्छु। धन्यवाद।